अर्पणमस्तु, शिवम अर्पणमस्तु, श्री कृष्ण अर्पणमस्तु, श्री सद्गुरु अर्पणमस्तु। सबैलाई धन्यवाद, शुभ आशीर्वाद छ। सन्ध्याकालीन आरतीले सबैको घरमा सुख शान्ति समृद्धि छाओस्, घरको चारै छोर चारै कुला शक्ति सुरक्षा होस्, सबैको चित्त लागिरहोस्।
हजुर।
सबैलाई धेरै धेरै शुभ आशीर्वाद आजको दिव्य सन्ध्याकालीन आरती सम्पूर्ण। श्री सद्गुरुदेव भगवानको जय हो, सम्पूर्ण दिव्य चैतन्य आत्माहरूको जय हो, सम्पूर्ण गुरुमण्डलको जय जय हो। ओम नमो पार्वती पताय, हर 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 महादेव शम्भु। सबैलाई धन्यवाद, शुभ आशीर्वाद छ। सहज अवस्थामा बसौँ, सजिलो आसनमा। एकछिन हामी श्वासलाई लियौँ। श्वासको विज्ञान असाध्यै ठुलो छ। पहिला सुरुमा शरीरलाई सिधा बनाऊ, सजिलो आसनमा बसौँ, गहिरो सास तानौँ, शिरलाई दायाँ बायाँ सास फालौँ। हल्का मालिस गरौँ, शिरमा तालुमा हात राखौँ, लामो सास तानौँ। म शुद्ध आत्मा हुँ, म पवित्र आत्मा हुँ, म चैतन्य आत्मा हुँ। कानमा राखौँ, हृदयमा, आँखालाई हल्का मालिस गरौँ, लामो सास तान्दै सहज अवस्थामा ध्यान मुद्रामा आफूलाई रिल्याक्स छोडौँ। आँखाको गेडीलाई उँभो फर्काउँ, दाहिनापट्टि आँखालाई तन्काउँ, गहिरो सास तानौँ। देब्रेपट्टि आँखालाई तन्काउँ, गहिरो सास तानौँ। सिधा माथि पछाडिपट्टि तन्काउँ आँखालाई, गहिरो सास तानौँ। आँखा बन्द गरौँ, फेरि गहिरो सास तानौँ। अब ओमकारको ध्वनिले गुन्जयमान गरौँ सहस्रार चक्रमा। ओम।
गहिरो सास तानौँ, शरीरलाई रिल्याक्स छोडौँ, टोटल रिल्याक्स छोडौँ। गहिरो सास तानौँ। मानौँ मेरो शरीर फुलको थुङ्गा जस्तै हलुका भएको छ भन्ने सङ्कल्प गर्दै गहिरो सास तानौँ, रिल्याक्स हौँ। साधक सावधान। आज्ञा चक्रमा ध्यान केन्द्रित गरौँ। चक्र हिलिङ भएको महसुस गरौँ, आनन्दको महसुस गर्दै जाउँ।
आज्ञा चक्रमा तरङ्गित भइरहेको ऊर्जालाई महसुस गर्नुहोला।
सावधान, यो साउन्ड हिलिङ साधन हो।
साउन्ड थेरापी पनि भनिन्छ। यो हिलिङद्वारा मानसिक रूपमा विभिन्न किसिमका रोगहरूलाई उपचार गरिन्छ। पश्चिमा देशहरूमा आजभोलि यो म्युजिक साउन्ड थेरापी बहुतै धेरै प्रभावकारी बन्दै गइरहेको छ र पश्चिमाहरूमा यो पूर्वीय संस्कारमा भएका चिकित्सा प्रणालीहरूमा गहिरो अध्ययन गरिकन पश्चिमाहरूले यसलाई ठुला ठुला हस्पिटलहरू निर्माण गरिसकेका छन् र कयौँ त्यस्ता रोगहरूलाई निको बनाइसकेका छन्। किनभने हाम्रा रोगहरू, अधिकांश रोगहरू मनबाट उत्पन्न भएका छन्, मनमा विचारबाट उत्पन्न भएका छन्। विचारबाट उत्पन्न भएका मनमा पुगेका भाइब्रेसनहरूले मस्तिष्क र मुटुलाई यसले घात गर्दछ र त्यो विचारबाट उत्पन्न भएका रोगहरू मुटुको रोग, मस्तिष्कको रोग, अधिकांश मस्तिष्कका रोगहरू हुन्छन् र केही मुटुका रोगहरू हुन्छन् र केही किडनीका रोगहरू हुन्छन्। किनभने त्यसैसँग सम्बन्धित नसा अथवा नाडी किडनीसम्म छ। हुन त हाम्रा नाडीहरू 72,000 नाडीहरू सबै शरीरका प्रत्येक अङ्गमा पुगेका छन्। जहाँ जहाँ त्यो अङ्गमा नाडीको ऊर्जा ब्रह्माण्डीय कस्मिक इनर्जी पुगेको छैन, जुन दिन अथवा जुन समय त्यो ऊर्जा त्यहाँ पुग्दैन त्यही दिन हाम्रो शरीर कुहिन्छ। तर पनि विशेष गरी विचारबाट उत्पन्न भएका भाइब्रेसनहरू मनमा जान्छन्, मस्तिष्कमा जान्छन् र मुटुमा जान्छन्। त्यसको कनेक्सन अरू सबै अङ्गमा पनि केही मात्रामा हुँदै जान्छ र त्यसलाई नाडी शोधन गर्नको लागि साउन्ड थेरापीद्वारा उपचार गरिन्छ। र जसको चाहिँ ब्रेन सम्बन्धी समस्या छ, हिलिङ, साउन्ड हिलिङ गरिन्छ। अहिले पश्चिममा बढ्दो यो उपचार पद्धति चलिरहेको छ र यो हामीले यसको विज्ञान रहस्य जान्यौँ र प्र्याक्टिकल रूपमा गऱ्यौँ भने यसबाट धेरै लाभ लिन सकिन्छ। तर यहाँ के बजाएको, के सुनेको, के गरे होला भनेर अनभिज्ञ भएर चाहिँ भनाइका चाहिँ व्यक्तिहरूले चाहिँ यसबाट लाभ नलिन पनि सक्छन्। यसको ठुलो लाभ छ। तर ब्रेनमा 11,000 करोड न्युरोनहरू छन्। ती न्युरोनहरूलाई एक्टिभेट गर्ने यो सबैभन्दा पावरफुल हिलिङ थेरापी हो, हिलिङ साधन हो, साउन्ड थेरापी। र यसको विधि र यसको टेक्निक जान्नुपर्छ। र यो साउन्ड थेरापीले तपाईँको बिर्सिने, बानी बिर्सिने रोगदेखि लिएर मानसिक रोगहरूदेखि लिएर जस्तो तपाईँको कुलतलाई पनि छुटाइदिन्छ। आजभोलि कुलतमा फँसेकाहरू जस्तो कुनै पनि नसामा ड्रग्सको या रक्सीको या चाहिँ कुनै मसालो पदार्थको आदिको नसामा फँसेका व्यक्तिहरूलाई पनि यो साउन्ड थेरापीद्वारा मेडिटेसनमा लाँदाखेरि त्यो तलतल मेटिएको अथवा त्यसबाट छुटकारा पाएको धेरै धेरै उदाहरणहरू आजभोलि सुन्न पाइन्छ। र पश्चिमा मुलुकहरूमा त यसको ठुलो चाहिँ चमत्कारिक परिवर्तन भएको छ। तर हाम्रो पूर्वीय सभ्यतामा भने पहिला यहीँबाट उत्पत्ति भएको ऊर्जालाई हामी बिर्सिँदै गएका छौँ। यो महत्त्वपूर्ण ऊर्जा छ, यो पनि एउटा हामीले चाहिँ शक्तिपात गर्दछौँ। अब यहाँनिर आइसकेपछि यो साउन्ड हिलिङ गरिसकेपछि मस्तिष्क एउटा लेभलमा पुग्दछ। त्यसै बखतमा समर्पण भाव छ साधकमा भने गुरुले सङ्कल्प शक्तिपात गरिदिँदा उसको शक्ति, कुण्डलिनी शक्ति सहस्रार चक्रतिर अथवा मस्तिष्कतिर आकर्षित हुन थाल्दछ र एक्टिभेट हुने सम्भावना म्याक्सिमम हुन्छ। शक्तिपात कसरी जागृति हुन्छ अथवा शक्ति कसरी जागृति हुन्छ भन्ने विषयमा एउटा टपिक्समा थोरै कुराहरू गरौँ। शास्त्रले बताएको छ कि वितराग विषय वा चित्तम, शास्त्रले भन्दछ, अर्थात् जसको चित्त वितराग भएको छ उसको लागि यही वितरागी चित्त शक्तिको अवलम्बन गर्नाले शक्तिको जागृति हुन्छ, शास्त्र बताउँछ। हो, यहीँनिर अब हामीले पृष्ठभूमि बनायौँ, हाम्रो मस्तिष्क एक लेभलमा पुर्यायौँ साउन्ड थेरापीद्वारा। त्यो लेभलमा पुगिसकेको मस्तिष्कमा अब हाम्रो शरणागत भाव छ भने यहाँनिर वितरागी चित्त, वितराग विषयका वा चित्तम, अर्थात् जसको चित्तको वितराग भएको छ, त्यो स्थितिमा पुगेको छ भने उसका लागि यहीँनिर शक्तिपात on the spot within second उसलाई फिल हुन सक्छ। जसको चित्तको वृत्तिहरू निवृत्त भइसकेका छैनन् अथवा चित्तमा वितराग स्थिति भइसकेको छैन, उसका लागि यो म्युजिक थेरापी, साउन्ड थेरापी महत्त्वपूर्ण हुन्छ, पावरफुल हुन्छ। आजभोलि त अधिकांश 99%, लगभग 1% पनि छन् कि छैन, 0015% मात्रै होला, तर 99% व्यक्तिहरूको चित्तमा वृत्ति ठुसठुसकै भरिएको छ। यदा कदा कहीँ त्यस्ता सिद्ध पुरुषहरू हुनुहुन्छ जसको चित्तको वितराग स्थिति भइसकेको छ, उहाँहरूको लागि कुनै प्रयत्न यत्न गर्नै पर्दैन, समर्पण भावले नै शक्ति जागृति हुन्छ। उनीहरूलाई त्यो लेभलमा पुगेको सिद्ध महापुरुषलाई यो म्युजिक थेरापी, दुनियाँ दाना, यो बिमारी कुनै कुछ चाहिँदै चाहिँदैन। तर कसलाई चाहिन्छ भने जसको चित्तका वितराग भएको छैन, चित्तमा वृत्तिहरू चाहिँ ठुसठुस भरिरहेका छन् र कालान्तर प्रारब्धदेखिका वितरागी चित्तहरू वृत्तिहरू भरिरहेका छन्। त्यो वितरागलाई को कारणले गर्दाखेरि हामीलाई एकाग्रता, मन स्थिरता हुन दिइरहेको छैन, भोग योनिको विचारहरूले उसलाई बिगारिरहेको हुन्छ। त्यस अवस्थामा यो म्युजिक थेरापीद्वारा अथवा साउन्ड थेरापीद्वारा अथवा साउन्ड हिलिङद्वारा उसलाई चाहिँ एउटा माटो तयार गर्न सकिन्छ, उर्वरा माटो। त्यस पछाडि बीज रोप्नु भनेको गुरुले त्यो शक्तिपात गर्नुहुन्छ, तब उसलाई शक्ति जागृति हुन्छ। शक्ति कसरी जागृति हुन्छ? वितराग विषय वा चित्तम अथवा चित्तको जसको वितरागी भएको छ उसका लागि यही क्षणमा वितराग चित्तको शक्ति अवलम्बन गर्नाले शक्ति जागृति हुन्छ। त्यस बेला गुरुको कृपा आवश्यक पर्दछ। गुरु कृपा नभएसम्म कुण्डलिनी शक्ति जागृति हुन कठिन छ। कसै कसैमा कुण्डलिनी शक्ति अनायासै घटित भएको छ भने पनि गुरु छैन भने उसलाई पल पलमा खतरा छ। गुरु छैन भने सेकेन्ड सेकेन्डमा खतरा छ। कतिखेर त्यो शक्तिले कस्तो रूप लिन्छ र आफूलाई कुन खालको अनुभूति गराउँछ, त्यसको गाइडनेस गराउने शक्ति गुरु शक्ति छैन भने उसलाई फेरि समस्या हुन सक्छ। त्यस कारणले गुरु कृपा बिना यो साधना सम्भव छैन। त्यसैले गुरु सत्सङ्गको थोरै कुरा बुझौँ। अज्ञावयोर्थहरण गुरुर प्रिय वर्तनम गुरुद्रोहमिदं प्राहुर्थ्य करोति स पातकी। त्यसैले के भनेको छ भने नि, गुरुको आज्ञा बिना त गुरुको कृपा बिना कुनै पनि हालतमा यो शक्ति जागृति हुँदैन। गुरुको आज्ञालाई भङ्ग गर्नु उहाँको द्रव्य अथवा कुनै गुरुको गुरुलाई जो प्रिय हुँदैन त्यो व्यवहार गर्नु अनि उहाँको विरुद्ध आचरण गर्नु गुरुद्रोह कहलाउँछ। जब त्यो गुरुद्रोह गर्दछ साधक अथवा शिष्यले, उसलाई कुण्डलिनी शक्ति त जागृति हुन्छ, तर जीवनभरि नै दुःख मात्रै पाइरहन्छ, सिद्धि पनि हुँदैन, छोडेर पनि जाँदैन। जागृति भइसकेको शक्ति मरिकाटी छोड्दै छोड्दैन, अनि त्यहाँबाट माथि उक्लिन पनि सक्दैन अथवा सिद्धितिर पनि जान सक्दैन, अनि उसलाई जीवनभरि नै यातना दिइरहन्छ। त्यस कारणले गुरु कृपा बिना, गुरुको आज्ञा बिना, गुरुको आज्ञालाई नै बिना चाहिँ यो साधना हुँदैन। गुरुको आज्ञालाई भङ्ग गर्नु, उहाँको चाहिँ आचरणित नहुनु र गुरुलाई चाहिँ जो प्रिय हुँदैन त्यही कुरा त्यही व्यवहार गर्नु अनि उहाँको विरुद्ध आचरण गर्नु गुरुद्रोह कहलाउँछ। गुरुद्रोह व्यक्तिलाई कुण्डलिनी शक्ति पनि आफै सजाय दिन्छन् कि कुण्डलिनी शक्ति पनि गुरु नै हो। गुरुको आदेश बिना कुण्डलिनी शक्ति पनि चलायमान छैन। कुण्डलिनी शक्तिलाई मान्ने भनेकै गुरुको आदेश मान्ने हो। गुरुको कृपा भएन भने कुण्डलिनी शक्ति पनि आफै क्रियावती हुन सक्दैन। गुरुले उसलाई त्यसलाई स्टप गरिदिन सक्नुहुन्छ। अर्थात् नाडी छ हामीसँग चाहिँ 72,000 नाडी छ। नाडीलाई बाँधिदियो भने एउटा नाडी बाँध्ने सङ्कल्पद्वारा पनि हुन्छ, अर्को चाहिँ शक्तिपातद्वारा पनि हुन्छ। सङ्कल्प शक्तिपात यता क्रिया शक्तिपात, स्पर्श शक्तिपातबाट पनि हुन्छ। त्यसलाई गुरुले बाँधिदियो भनेदेखि अथवा त्यो ऊर्जा जाने बाटोमा गुरु गएर बसिदियो भनेदेखि अब गुरु दोष लाग्छ। त गुरु दोष लागेको व्यक्तिलाई पल पल घडी घडीमा पाइला पाइले पछि खतरा हुन्छ। त्यसकारणले गुरुलाई यो स्थानमा राखेको यो कारण रहेछ। कुलावण तन्त्र शास्त्र छ एउटा, यहाँले शक्तिपात मीमांसा सम्बन्धी त्यो शास्त्र पाइन्छ। त्यहाँनिर उल्लेख गरेको छ गुरु आज्ञा बिना गरेका कर्मबाट शिष्यको स्थिति र अवस्थाको वर्णन गरिएको छ। यसमा तपाईँले जुन गुरुलाई चाहिँ अर्पित गरिएको चाहिँ कुनै पनि चिज द्रव्य मात्रै होइन, सङ्कल्प अर्पित गरियो। जस्तै हामीले सङ्कल्प पढ्छौँ नि पहिला सुरुमा चाहिँ तिल जौ कुश जल हातमा लिएर सङ्कल्प गर्छौँ गुरुमा। अरू भगवानमा गरेको सङ्कल्प भन्दा गुरुमा गरेको सङ्कल्प जुनी जुनी छोड्दैन। हामीले सामान्य र चान्चुने सोचिरहेका हुन्छौँ, के छ र पानी समातेको हो नि, एउटा तिल जौ कुश समातेको त हो नि, हामी सधैँ पण्डितले गरिरहेका हुन्, यो के ठुलो कुरो हो र भन्ने हामी सोच्यौँ भने कुण्डलिनी शक्तिपात गर्ने गुरुको सङ्कल्प चान्चुने नसम्झिनु। अरू पण्डितले पुजारीले हरूले चाहिँ गरेको सङ्कल्प जस्तो नसम्झिनु। यसले तपाईँको नाडी बाँधिदिन्छ। पण्डितले तपाईँको नाडी बाँध्न सक्ने क्षमता राख्दैन। पुरोहितहरूले, पण्डितहरूले अथवा पुजारीहरूले, सामान्य मूर्ति पूजन गर्ने पुजारीहरूले नाडी बन्द गर्न सक्दैन, नाडी खोल्न सक्दैन, शक्तिपात गर्न सक्दैन, हिलिङ गर्न सक्दैन, चक्र हिलिङ गर्न सक्दैन, औरा शुद्धिकरण गर्न सक्दैन। उसको सङ्कल्पले खासै ठुलो माइना राख्दैन। तर जो कुण्डलिनी शक्तिपात गर्ने बेलामा शक्तिपात योग्य गुरुले सङ्कल्प गर्दाखेरि यो सङ्कल्प चाहिँ यो जुनी होइन कैयौँ जुनीसम्म पनि छोड्दैन। र जुन गुरुको सङ्कल्प र गुरुको द्रव्य, गुरुको चाहना हुन्छ, जहाँ विषयमा शिष्यले यो अनुभव नगरोस् कि यो त मेरो लागि आवश्यक हो, यदि गुरुको चाहना अवश्य प्रबल हो भने उहाँको आदेश अनुसार त्यसलाई अर्पित गरिदिनुपर्छ। यसले शिष्यलाई आशीर्वाद मिल्दछ। यदि त्यसमा लोभ थोरै मात्रै आइदियो भने त्यसले 21 जुनीसम्म धकेल्छ अथवा 21 जुनीसम्म चाहिँ यसले चाहिँ पिरोल्छ भनेर कुलावण तन्त्रको शास्त्रमा मजाले उल्लेख गरेको छ, लेखिएको छ। र गुरु आदेश बिना गरिएका कुनै पनि कर्महरू, कुनै पनि कर्म गुरु सम्बन्धित भएका गुरु आदेश बिना
खाँदैन, केही पनि खाँदैन यहाँ।
यदि गरियो र
नपकाए।
त्यहाँ त्यो पोख्न लैजानुपर्छ भोलि।
गुरुलाई असम्पूर्ण पूजा भइदियो भने त्यो गुरु तत्त्वले कहिले छोड्दैन। शरीरले त केही गर्दैन, शरीरसँग त कुनै शक्ति नै छैन, शरीर त निमित्त मात्रै हो। तर गुरु जुन सूक्ष्म जगतमा छ नि त, गुरु मण्डलसँग छ नि त, उसले चाहिँ छोड्दैन, त्यो कुण्डलीमा गएर धक्का दिन्छ र कुण्डलिनी शक्ति जन्म जन्मका लागि बाँधिदिन सक्छ। किनभने नाडी ब्लक भइसकेपछि त ऊर्जा जाने बाटो ब्लक हो। ऊर्जा जाने बाटो ब्लक हुने बित्तिकै कुण्डलिनी शक्ति जागृति हुँदैन। कुण्डलिनी शक्ति जागृति नहुँदाखेरि नै हाम्रो वृत्तिहरू चाहिँ भरिरहेको हुन्छ अनि वृत्ति भोग गर्नको लागि पशु योनिमा जानुपर्ने विवश हुन्छ र यसले चाहिँ शिष्यलाई आशीर्वाद प्राप्ति हुन्छ। अनुभूत क्रिया यदि चाहिँ सङ्केत गर्दछ। यहाँ भनेको छ कि गुरुको आदेश बिना गरेको कुनै पनि कार्य अथवा धनको उपयोग शिष्य भुलेर पनि नगरोस्। जो शिष्य तीन मात्र यतिको एकिञ्चनो तिलको दाना मात्र, तिलको चाहिँ अर्थ मात्र अथवा आधाको पनि आधा भाग आफ्नो लागि ग्रहण गरेर उपयोग गर्न ल्यायो भने यो चाहिँ लोभले गरोस् या मोहले गरोस्, त्यसको दुष्परिणाम 21 जन्म रौनक नरक तपमा पर्दछ भनेर लेखेको छ। कुण्डली शक्तिलाई यो सबै प्लेटफर्म अलिक सबै माटो तयार गर्न सकिएन भने हामी यता पाप कर्म गरेको गरे उता चाहिँ हामी कुण्डली साधना गरे गरे गऱ्यौँ भनेदेखि यो शरीरको स्थिति बनेर मात्रै शक्ति जागृति हुँदैन, त्यसले फेरि बाधा गर्न सक्छ। त्यसैले यसको लागि सबैभन्दा सजिलो उपाय के भनेको छ? गुरुप्रतिको श्रद्धा, भक्ति, समर्पण। योभन्दा अर्को विकल्पै छैन। शक्तिपात मीमांसा सूत्रमा पढ्नुहोस्। शक्तिपात मीमांसा सूत्रमा कुण्डलिनी शक्तिको जागरण र गुरु कृपाको विषयमा उल्लेख गरेको छ। कुलावड तन्त्रमा हेर्नुभयो भने त्यहाँनिर फेरि चाहिँ गुरुको चाहिँ बारेमा उल्लेख गरिएको छ। शिव सूत्रको गुरु गीतामा गएर हेर्नुभयो भने फेरि त्यहाँ त्यो विषयमा पनि उल्लेख गरेको छ। मैले मात्रै यहाँलाई बुझाउनको लागि त्यो शास्त्रलाई यहाँहरूमा राखेको मात्रै हो, तर वास्तवमा सचेत साधक हुनुपर्दछ। किनभने कुण्डलिनी साधना भनेको चाहिँ कलियुगको लागि असाध्यै द्रुत गतिको साधना हो, सिद्धि साधना हो। यो साधनाद्वारा कलियुगमा सिद्धि प्राप्ति गर्न धेरै समय लाग्दैन। तर अलिकति हामीले यसलाई चाहिँ अपमान गरियो, अभद्र व्यवहार गरियो अनि कुण्डलिनीलाई चाहिँ खेलाउने जिस्काउने गरियो गुरुलाई। किनभने अहिले त जागृत नभएसम्म त गुरु नै हो नि कुण्डलिनी। जागृति भइसकेपछि त्यो गुरु चाहिँ कुण्डलिनीको रूप लिएर जागृति भइदिन्छ, तब उसले चाहिँ आफ्नो शक्तिले बाटो लिन आउँछ। तर त्यहाँनिर पनि गुरु उपस्थिति हुनुपर्छ। गुरु उपस्थित भएन भने त्यसमा पनि खतरा हुन्छ। त्यस कारणले कुण्डलिनी शक्तिमा चाहिँ साधकहरू संयमित हुनु जरुरी छ। गुरुको द्रव्य अति नै थोरै किन नहोस्, बिना गुरुको आज्ञा ग्रहण गर्दैछ भने त्यो व्यक्तिलाई पनि यो असर गर्दछ, कुण्डलिनी शक्ति जागृत हुन असर गर्दछ। जो शिष्य बिना आज्ञाको ग्रहण गर्दछ, भगवान यहाँनिर भन्नुहुन्छ कि त्यो पंक्षी हुन्छ र अरूको भोज्य बन्दछ। उपभोग त दूरको कुरा, गुरुको द्रव्यको चाहना पनि एक इन्च नराख्दछ। यसको अतिरिक्त गुरुको जो आधा समानको जो गर्दछ, यसको चाहिँ साथमा यस्तो नीच अधर्मी पुरुष पतित भएर पशुको योनिमा पनि गधाको शरीरमा बास लिनेछ भनेर त्यहाँ उल्लेख गरेको छ। गुरुको आज्ञालाई भङ्ग गर्नु, उहाँको द्रव्य अवलोकन गर्नु, गुरुलाई जो प्रिय लाग्दैन त्यही कर्म गर्नुले पनि यो भाग भोग्नुपर्छ भनेर प्रमाण गरिएको छ। त्यसकारणले कुण्डलिनी साधनामा यति शक्तिशाली छ, यसलाई थोरै सिस्टम जानियो, भक्ति जानियो, समर्पित भएर साधना गरिन्छ भने तपाईलाई यसै जुनीमा शक्तिको आभास अथवा शक्तिको अनुभव अथवा सिद्धि प्राप्ति गर्न सक्नुहुन्छ। किनभने यो कलिकाल हो, कलिकालमा कुण्डलिनी शक्ति जस्तो सिद्धिदायक साधना अरू कुनै पनि छैन। त्यसैले यसमा तपाईहरू अहो भाग्यमानी हुनुहुन्छ। तर यसलाई बुझ्नु भएन भने यो पाए पनि कुनै पनि अर्थ हुँदैन। बाँदरको हातमा नरिवल जस्तै हुन्छ, न त फुटाएर खान मिल्न सक्छ, न त नखाउ छोड्न सक्छ, भित्र चाहिँ मिठो छ, त्यस्तै नै हुन्छ। त्यस कारणले सबैमा श्रद्धा भक्ति समर्पण भावले साधनामा अगाडि बढ्ने उत्कण्ठा प्रेरणा जागोस्। सबैलाई शुभ आशीर्वाद गर्दै आजको सेसन यति नै। हरि ओम तत्सतम। ओम पूर्णमदं पूर्णमिदं पूर्णतः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति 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 भवतु। सबैको जय होस्, सबैको कल्याण होस्। सम्पूर्ण विश्वभरि ज्ञात ज्ञातात्मा गुरुरत्न पितृरत्न परमब्रह्म परमात्मा कोटि नमन गर्दै सबैलाई धन्यवाद, शुभ आशीर्वाद आजको सेसनबाट बिदा हुन्छौँ। भोलि फेरि भेटौँला। यसको विषयमा केही राख्न चाहनुहुन्छ भने छोटो मिठो राख्न सक्नुहुन्छ। आज पानी परिरहेको छ, डिस्टर्ब पनि गरिरहेको हुनाले हामी बिदा हुन्छौँ। जय चैतन्यात्मा, चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार। ओम नमः पार्वती पताय, हर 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 महादेव शम्भो। आँखालाई मालिस गर्नुहोस्, गहिरो सास तानेर आँखालाई हेर्न सक्नुहुन्छ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते करदर्शनम। हात केलामा हेर्दै हे प्रभु, हे परमात्मा, कोटि कोटि नमन छ। परमात्मालाई कोटि नमन गरौँ। हे सद्गुरु भगवान, सत्मार्ग सद्बुद्धि सदापर कृपा गरिरहनुहोस् प्रभु। हजुरको चरण कमलमा सदा सर्वदा मन बुद्धि चित्त लागिरहोस्। कोटि कोटि प्रणाम स्वीकार गर्नुहोस्। ओम श्री गुरु शरणम मम, ओम श्री सद्गुरुभ्यो नमः, ओम श्री गुरु चरण कमलभ्यो नमो नमः। साष्टाङ्ग दण्ड गर्दै राख्नुहोला। आजलाई बिदा पनि हुन्छौँ। सबैको जय होस्, सबैको कल्याण होस्। विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण दिव्य चैतन्य आत्माहरू सबैलाई धेरै धेरै शुभकामना, शुभ आशीर्वाद छ। सबैको मन बुद्धि चित्त सधैँभरि भगवानमा लागिरहोस्। सबैलाई शुभ आशीर्वाद गर्दै आजको साधनाबाट हामी यतिमै बिदा हुनेछौँ। पानी परेको हुनाले डिस्टर्ब पनि परिरहेको छ, डिस्टर्ब आइरहेको छ, त्यस कारणले हामीले धेरै समय लिनौँ। सबैको जय होस्, सबको कल्याण होस्। ओम नमः पार्वती पताय, हर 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 महादेव शम्भु। ल केही राख्नु छ, छोटो मिठो राख्नुहोस्, म बिदा भएँ।
पूजनीय सद्गुरु सिद्ध महायोगी श्री सच्चिदानन्द चैतन्य स्वामीज्यूका चरण कमलमा श्रद्धा भाव समर्पणका साथ कोटि कोटि साष्टाङ्ग दण्डवत गरे प्रभु, स्वीकार्नुहोला। अनि यस टिकटक लाइभ चैतन्य धाम विश्व परिवारमा उपस्थित हुनुभएका सम्पूर्ण दिव्यात्माहरूमा हार्दिक भन्न चाहन्छु। हजुर, अब यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुन्छ कृपया। सत्य बाबा हजुर आफ्नो बनाइराख्न सक्नुहुन्छ।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ओम चैतन्यधाम विश्व परिवार, ओम सद्गुरु चैतन्य महाराजको चरण कमलमा कोटि कोटि नमन र सम्पूर्ण साधक साधिकामा हृदयदेखि नमन र गुरुको महिमा, गुरुको वर्ण, गुरुबाट अत्यन्त मार्मिक र अत्यन्त हृदयशील रहेको छ। त्यसैले मेरो भन्ने शब्द यति नै हो। सम्पूर्णलाई नमन, शुभरात्रि।
आभारी छु सत्य बाबा हजुरको भनाइ र उपस्थितिका लागि। अब महेश्वरा माता, अब हजुरको समय हजुरको लागि। उहाँ ध्यानमा जानुभयो जस्तो छ। अबको समय गीता पाण्डे माता हजुरको लागि। क्षमा प्रार्थी छु, समय भएमा हजुरले फेरि गर्न सक्नुहुनेछ। अबको समय पाण्डे रिमा माता यहाँको लागि। उहाँको पनि म्युट अन हुन सकेन। अब लीला माता, यो समय हजुरको लागि।
प्रणाम मन्जु माता, हजुरलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेँ। गुरु सद्गुरुदेव भगवानको चरण कमलमा पनि साष्टाङ्ग दण्डवत गरेँ। हजुरले स्वीकार गरिदिनुहोस्। सबैलाई एकमुष्टमा नमस्कार छ मदेखि। खोइ अब भन्न त के भन्नु, अब गुरुको बाणी, गुरुले दिएका, गुरुले गरेको हिलिङ, गुरुले दिन प्रत्येक आएर गरेको उपचारहरू, योग ध्यान भक्ति बढेर गएको छ, राम्रो भएको छ। सदा गुरुका चरणमा, चरण कमलमा हाम्रो मन बुद्धि सदा सर्वदा लागिरहोस् भन्छु। कहिले छुट्नु टुट्नु नपरोस्, गुरु भक्तिमा दृढ चित्त भइरहोस्, कतै पनि अन्त संसारमा नभड्किनु परोस्, गुरुमा भक्ति बढिरहोस्। मलाई चाहिँ गुरुको आशीर्वाद लागिरहोस्। राम्रो पनि भएको छ। हिजोको एउटा गुरुको हिलिङले मलाई एउटा कस्तो एउटा कालो मुस्लो फुत्तै निक्लेर गएको देखेँ मैले त। तर हिजो गुरुलाई धेरै ध्यानहरू लाग्नु भएको थियो। अनि हिजो त अब भन्ने होइन, एउटा कालो न कालो बाढी माथिबाट झरेको कालो मुस्लो उँधो खुट्टाबाट बगेर पृथ्वीतिर गयो त्यो मुस्लो चाहिँ। अनि मलाई त चिसो धमिलो एकछिन त म अलिकति डराए जस्तो पनि भएँ। अनि गुरुलाई त्यत्तिकै भनेको पनि आज चाहिँ भन्न मौका मिल्यो। भन्नु त कति कुरो यो छोरी मान्छेको चाहिँ नभन्ने कुरो पनि भनिँदो रहेछ। अब गुरुबाट आज्ञा नभए चाहिँ अलिक भन्न पनि डर मर्दो पनि भयो। छोरी मान्छेको घाँटीमा कण्ठ है के हुँदैन भन्थे, भनौँ भनौँ होइहाल्दो रहेछ। अनि कक्षामा पनि जान्छु। मलाई हिजो भएको चाहिँ त्यस्तो हो अनुभव आएको चाहिँ। हिजो चाहिँ एउटा उपकारै भयो मलाई त। थोरै कालो मुस्लो आएर गएन हौ, जान पनि त्यो उँभोबाट आएर उँधो खुट्टाबाट धरतीतिर गयो। फेरि हाम्री बुहारी नानीलाई सोधेको, उसले चाहिँ केही भएन भनी। अनि गुरुदेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेँ। गुरु भक्ति बढिरहोस् सदा सर्वदा, गुरुको शक्तिमा गुरुको भक्तिमा मन लागिरहोस्, गुरु तत्त्व जान्न पाऊँ, सब चिन्न पाऊँ, त्यति नै छ आशीर्वाद लिन पाऊँ सदा गुरुदेखि। साष्टाङ्ग दण्डवत प्रणाम भरे यति नै भने मैले।
आभारी छु माता हजुरको भनाइ र उपस्थितिको लागि अनि अनुभूति सेयर गर्नुभएकोमा। हजुर, अबको समय भगवती बस्नेत माता यहाँको लागि।
श्री गुरु सिद्ध महायोगी चैतन्य स्वामी महाप्रभुको चरण कमलमा साष्टाङ्ग दण्डवत गरे प्रभु स्वीकार्नु। सदा सदा हजुरको चरणको दासी अनि दासी बनिरहन सकौँ र सदा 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 हजुरको पादुका भक्ति गरिरहन सक्ने शक्ति प्रदान गरिदिनुहोस् प्रभु। चरणमा छु, शरणमा छु, म पटपुर्ख अज्ञानी छु, जस्तो भए पनि हजुरकै भक्त छु। ओम श्री गुरु शरणम मम। ओम श्री गुरु चरण कमल भ्यो नमो नमः। ओम श्री सच्चिदानन्द चैतन्य स्वामी चरण कमल भ्यो नमो नमः। सम्पूर्ण दिव्य आत्माहरूमा चैतन्य धाम विश्व परिवारमा उपस्थित सम्पूर्ण दिव्य आत्माहरूलाई नमन। रे भन्नु त केही छैन, एकदम राम्रो गुरु कृपाको वर्षा भइरहेको छ। उहाँलाई भन्नुपर्ने केही छैन। हजार जिब्रा भएको शेषनागले त बयान गर्न सकेका छैनन् भने हामीले के बयान गर्न सक्नु। उहाँलाई उहाँको एकदम कृपा भइरहेको छ, सबैको राम्रो भएको, सबै राम्रो भएको छ, एकदम खुसी आनन्दित प्रफुल्ल प्रसन्नता भएको छ सबैको।
राम्रो भइरहेछ, सद्गुरु पाएको छौँ। भन्नु केही छैन, यो दुई शब्द यहीँ गरे। फेरि पनि कोटी कोटी साष्टाङ्ग दण्डवत गर्दै जय जय चैतन्य धाम विश्व परिवार, जय चैतन्य स्वामी, सम्पूर्णमा शुभरात्रि, नमन।
आभारी छु भगवती माता यहाँको उपस्थिति र आफ्नो विचारको लागि। अबको समय बिना कोइराला माता हजुरको लागि।
धन्यवाद मन्जु माता। गुरुदेव हजुरको चरण कमलमा कोटी कोटी प्रणाम गरेँ। जय चैतन्य स्वामी। र यहाँ उपस्थित हुनुभएको सबैमा माता प्रभुहरू सबैमा मेरो तर्फबाट नमन छ। मेरो पनि खासै भन्नु केही पनि छैन। अब भनेर म यहाँ बयान गर्न पनि सक्दिनँ। गुरुदेवले दिनुभएको यो ज्ञान, यो ध्यान साधना हिलिङबाट कति धेरै कति धेरै बेनिफिट भएको, कति धेरै फाइदा भएको छ भन्ने कुरा मैले यहाँ भनेर एक्सप्लेन गर्न सक्दिनँ। त्यही भन्न चाहेँ, कुनै दिन पनि आफूमा घमण्डपन आएर, आफूमा अहङ्कार आएर यो भक्ति मार्गबाट टुट्नु छुट्नु कहिले पनि नपरोस्। सधैँभरि गुरुदेवको चरणको स्मरण गर्न पाइरहौँ, त्यही भन्न चाहेँ। र यो भक्ति मार्गबाट टुट्नु छुट्नु नपरोस्, गुरुदेवको कृपा भइरहेछ, त्यही भन्न चाहेँ मैले चाहिँ। र फेरि फेरि पनि कोटी कोटी प्रणाम छ गुरुदेव।
आभारी छु बिना कोइराला माता हजुरको यो भनाइको लागि र गुरुप्रतिको श्रद्धाभाव समर्पणका लागि। आज अब हामी यति नै छौँ बक्समा, त्यसैले शुभरात्रि भन्न चाहन्छु। र जाँदा जाँदै यो अमूल्य प्रवचन, साधना अनि सत्सङ्गका लागि र समयका लागि गुरुदेवप्रति हार्दिक नमन अनि कृतज्ञता व्यक्त गर्दै म पनि सम्पूर्णमा शुभरात्रि भन्न चाहन्छु। हिलिङबाट शारीरिक मानसिक कष्ट दूर भएका छन् भने प्रवचनबाट अज्ञान रूपी अन्धकार हटेर ज्ञानमय हुने अवसर मिलेको छ हामी सम्पूर्ण साधक साधिकाहरूलाई। त्यसैले हामी ऋणी भएका छौँ अनि यो गुरु ऋणबाट मुक्ति पाउने बाटाहरू खुल्दै जाओस् यही कामनाका साथ सम्पूर्णमा शुभरात्रि अनि जय चैतन्य स्वामी, जय चैतन्य धाम विश्व परिवार अनि यहाँहरूको जय होस् भन्न चाहन्छु। अनि पद्मा नेपाली माता भर्खर आउनु भएको छ, माता हजुर आफ्नो भनाइ केही छ भने राख्न सक्नुहुन्छ।
धन्यवाद मन्जु माता। गुरुदेवको चरण कमलमा कोटी कोटी प्रणाम गुरुदेव स्वीकार्नुहोस्। मलाई भन्नु त केही छैन, गुरुको सत्सङ्ग, गुरुले ध्यान ध्यानी ज्ञानी बनाउनु भएको छ सम्पूर्ण साथीहरूलाई, सबै माताहरूलाई, प्रभुहरूलाई, सबैलाई ध्यानी ज्ञानी बनाउनु भयो। भाउ हाम्रो माता पिता बनिनु भएको छ। गुरुदेवलाई कोटी कोटी प्रणाम छ। गुरुलाई भुल्नु चुक्नु नपरोस्, गुरुको चरण कमलमा सदा लागिरहन पाऊँ। भगवान्ले दिएको परिचय भइरहेछ, यो परिचयबाट पास हुन पाऊँ भगवान्, यही छ मेरो शुभकामना। हजुरको भगवान्को चरण कमलमा कोटी कोटी प्रणाम छ। सदा पादुका भक्ति भइरहन पाऊँ, यो परिचयलाई पनि पास।